सम्पूर्णमा नमस्कार साथीहरू, आज हामी सुपर फुड भटमासको अद्भुत फाइदाको बारेमा कुराकानी गर्नेछौँ। साथीहरू, भटमास हाम्रो स्वास्थ्यको लागि अत्यन्त लाभदायक मानिन्छ। त्यसकारण साथीहरू, भटमास खाँदाखेरि हामीलाई कुन कुन स्वास्थ्य लाभ प्राप्त हुन्छ, कुन कुन बिमारीबाट यसले हामीलाई बचाउँछ र दैनिक कति मात्रा यसको सेवन हाम्रो लागि केवल सुरक्षित मानिन्छ, यसले हानि नोक्सानी पुर्याउन सक्दैन, यसको बारेमा यो भिडियोमा डिटेलमा कुराकानी गर्नेछौँ। साथीहरू, भिडियो एकदमै महत्त्वपूर्ण छ, पुरै हेरिदिनु होला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, भटमासमा प्रशस्त मात्रामा गुड क्वालिटीको प्रोटिन रहेको हुन्छ। यसमा प्रशस्त मात्रामा अनस्याचुरेटेड फ्याट रहेको हुन्छ, जसलाई हेल्दी फ्याट भन्ने गरिन्छ। यसमा प्रशस्त मात्रामा पोटेसियम रहेको हुन्छ। यसमा प्रशस्त मात्रामा पावरफुल एन्टिअक्सिडेन्ट रहेका हुन्छन्। साथीहरू, यसमा क्याल्सियम, फास्फोरस, आइरन रहेका हुन्छन्। साथीहरू, यदि निश्चित मात्रामा नियमित रूपमा भटमासको सेवन हामी गऱ्यौँ भने यसले हाम्रो शरीरमा सबभन्दा पहिले यसले हाम्रो बोनलाई बलियो र स्वस्थ बनाइराख्न मद्दत पुर्याउँछ। साथीहरू, यसमा रहेको क्याल्सियम फास्फोरसले हाम्रो हाडलाई स्वस्थ, निरोगी, तन्दुरुस्त र बलियो बनाइराख्न मद्दत पुर्याइरहेको हुन्छ। साथीहरू, यसको दोस्रो महत्त्वपूर्ण फाइदा, यसमा प्रशस्त मात्रामा हेल्दी फ्याट रहेको हुन्छ, जसले हाम्रो मुटुलाई सुरक्षा प्रदान गर्ने कार्य गर्छ, कोलेस्ट्रोलको मात्रालाई नियन्त्रण अवस्थामा राख्न मद्दत पुर्याउँछ, मुटुलाई स्वस्थ राख्न यसले हामीलाई मद्दत पुर्याइरहेको हुन्छ। साथीहरू, यसमा प्रशस्त मात्रामा प्रोटिन रहेको हुन्छ, जसले हाम्रो मांसपेशीलाई बलियो, मजबुत, स्वस्थ बनाइराख्न र साथै मांसपेशीको जुन रिपेयर छ त्यो गराउन यसले हामीलाई मद्दत पुर्याउँछ। त्यसकारण साथीहरू, भटमासलाई निश्चित मात्रामा नियमित रूपमा सेवन गरेर आफ्नो मांसपेशीलाई बलियो र स्वस्थ बनाउन मद्दत प्राप्त गर्नुहोला। साथीहरू, यसको निरन्तर सेवन गरिराख्नुभयो भने यसले डायबिटिजको जोखिमबाट हाम्रो शरीरले बचाउन मद्दत पुर्याउँछ भने यसले रगतभित्र ग्लुकोजको मात्रालाई नियन्त्रण अवस्थामा राखिरहन हामीले सधैँभरि सहयोग पुर्याइरहेको हुन्छ। साथीहरू, यसमा पावरफुल एन्टिअक्सिडेन्ट रहेका हुन्छन्, जसले हाम्रो शरीरलाई विभिन्न किसिमको क्यान्सरको जोखिमबाट बचाइराख्न हामीले मद्दत पुर्याइरहेका हुन्छन्। साथीहरू, जाडोको मौसममा यदि नियमित रूपमा हामी भटमासको सेवन गऱ्यौँ भने यसले हाम्रो शरीरलाई जाडोको असरबाट बचाइराख्न मद्दत पुर्याइरहेको हुन्छ। त्यसकारण साथीहरू, नियमित रूपमा निश्चित मात्रामा भटमासको सेवन गरेर यी सम्पूर्ण स्वास्थ्य लाभ प्राप्त गर्नुहोला। साथीहरू, अब हामी जान्नेछौँ कि दैनिक कति मात्रामा भटमासको सेवन हाम्रो लागि स्वस्थकर मानिन्छ। साथीहरू, दैनिक यदि 25 ग्रामसम्म हामी नियमित रूपमा सेवन गऱ्यौँ भने यो हाम्रो स्वास्थ्यको लागि अत्यन्त सुरक्षित मानिन्छ। तर यदि तपाईँ अत्यधिक शारीरिक श्रम गर्नुहुन्छ भने यो मात्रा तपाईँ बढाएर सेवन गर्न सक्नुहुन्छ। साथीहरू, आशा गरेछु भिडियोले पक्कै पनि तपाईँहरूलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु होला। धेरै धेरै धन्यवाद, नमस्कार।